दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेलामा धरान १० नारायण पथमा जुन यो निर्माण हुँदै गरेको ड्रेनमा म आएको छु र यो पहिला नै सकिसकेको थियो र अलिकति यसको जुन यो इन्ट्रान्स जो चाहिँ यो प्रवेश मार्ग चाहिँ अलिकति बाँकी थियो र त्यसै कामको लागि चाहिँ अहिले यहाँ काम भइरहेको छ। म यहाँलाई देखाउन चाहन्छु। यहाँ त्यस्तो उल्लेखनीय त्यति धेरै श्रमदाताहरूको उपस्थिति त छैन, तैपनि आज यो सामान्य काम भइरहेको छ। यो चाहिँ अन्तिम काम रहेको छ, किनकि अहिले यो जुन यसको जुन प्रवेश मार्ग छ, यो प्रवेश मार्ग चाहिँ आज बनाउनु पर्ने अवस्था थियो। त्यसै कारणले काम चाहिँ अहिले भइरहेको छ। यो अगाडिको जुन यो ड्रेन चाहिँ पूर्ण रूपमा सकिसकेको छ। आज चाहिँ यो यहाँको ड्रेनको पानी आज यहाँ प्रवेश गराइँदैछ। अहिले यो ड्रेन पूर्ण रूपमा सकिसकेको छ र यसको जुन अगाडिपट्टि यो पुरानो मार्ग छ, यो पुरानो मार्गलाई फेरि यो नयाँ मार्ग प्रवेश गराउनको लागि यसको अन्तिम रहेको छ र त्यसै काम अहिले निरन्तर रूपमा भइरहेको छ र सकिएको छ।
नगर प्रमुखको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूको सहयोग साथ सपोर्टकै कारण हामीले आज नारायण पथको ड्रेन बनाउने काम अन्त समापन गर्दैछौँ। त्यस कारणले गर्दा यहाँहरूलाई हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने हाम्रो अन्य विकासका कुराहरूमा पनि लास्ट हाम्रो अन्य विकासका हाम्रो क्याम्पेन अन्य विकासका कुराहरूमा पनि यहाँहरूको सहयोग साथको अपेक्षा पनि राखेका छौँ। तर हामीलाई म के भन्न चाहन्छु भने यति नै हाम्रो श्रमदाता यति मात्रै होइन, यो धरान यति मान्छेको मात्रै होइन, समग्र धरानेको भएको कारणले गर्दा आम धरानेले आएर श्रममा जति 1 घन्टा 2 घन्टा कति छ टाइम यहाँहरू आएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आज नारायण पथ सकियो, हाम्रो विकास सकिएको छैन। हामीले यस्तै अब अर्को ठाउँमा विभिन्न अब नगर प्रमुखले प्लान बनाउनु नै हुँदैछ। हामी त्यसमा फेरि अब तपाईँहरूलाई आह्वान गर्छौँ, तपाईँहरूको उपस्थिति गरिमामय उपस्थिति त्यो साहस देखेर हामीलाई खुसी लाग्छ। हामीले तपाईँहरूको सपोर्ट साथकै कारण हामी सफल भएको धरान आज यहाँहरूलाई हामीले भनिरहनु पर्दैन। र सम्पूर्ण मिडियाको साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हामीले गरेको काम, हामीले जस्तो काम गर्दैथ्यौँ त्यो सम्पूर्ण काम विश्वमा पुर्याइदिनु भएको छ। विश्वमा हेर्ने हाम्रो दाताज्यूहरूले हामीलाई विभिन्न सब्जेक्टमा विभिन्न विषयमा हामीलाई धेरै सहयोग गर्नुभएको छ। यहाँ आज म उहाँहरूलाई पनि सम्झन चाहन्छु। हामीले श्रमदातालाई काम लगाएर मात्रै होइन, उहाँलाई खाना पनि दिनुपर्छ, भोजनको व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था गर्नको लागि यहाँहरूको ठुलो सहयोग छ, त्यो हामीले कहिले भुल्ने छैनौँ, धरानले कहिले भुल्ने छैन, नगर प्रमुखले कहिले भुल्नुहुन्न भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आज दाताज्यूहरूलाई पनि हाम्रो नगरको टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत आफ्नो तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
एक चम्ची नरहनु भने
छ, के भन्न चाहनुहुन्छ?
पहिरो लड्न थाल्यो यो भित्ताबाट, भित्ताबाट पहिरो लडौँ।
आज अन्तिम हो। अब भोलि आज अन्तिम भन्दा नि भोलि हो अन्तिम।
हेर्नु त पछाडि
अब यो उठाउने चाहिँ आज अन्तिम हो, यो गेट
ए
पछाडि पहिरो लड है।
उठाउँछ, भोलि फर्मा खोलेर पिसिसी गरिन्छ भुइँमा जाब, यति हो।
होइन, भोलि फर्म खोलिन्छ, सिद्धिन्छ तब पिसिसी बाँकी छ, यति हो।
भोलि चाहिँ बिदावारी हुन्छौँ हामी। त्यहाँ अलिक पर बाँध्नु पर्ने भयो कि डोरी।
हजुर, अब यो नारायण पथको ड्रेन निर्माण गर्दाखेरि 15-16 दिन लाग्यो, 17 दिन भनौँ न लगभग होइन।
आज 20औं दिन।
आज 20औं दिन त भयो। र यहाँ जुन नारायण पथ ड्रेनमा काम गर्न आउनुहुने हाम्रो सम्पूर्ण श्रमदातालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब यत्रो काम लाग्ने मेटल खर्च त नगरपालिकाको हो होइन, नगरपालिकाको खर्च। अब श्रमबाट हुने काम जति चाहिँ सबै श्रमदानबाट भएको छ होइन, र मिस्त्रीहरूको बाहेक उहाँहरूलाई चाहिँ अब दिनमा 500 1000जना हुनुहुन्थ्यो होइन।
उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। सधैँ यसरी नै साथ सपोर्ट सबैको एकजुट मिलोस्, आफ्नो ठाउँ बनाउनु सबै एक हौँ, स्वच्छ मनले आएर गरेको काम हो। त्यही भएर पनि ड्रेनको मुख्य काम त 16औँ दिनमा हामीले सकेको हो। त्यो मुख जोड्नु अनि तल चेम्बर बनाउनु, यसले गर्दा चाहिँ हामीलाई टाइम खाएको हो, नत्र भने 16औँ दिनमा चाहिँ हामीले सकेको काम हो। यति ठुलो ड्रेन, यति लामो, यति छोटो समयमा, यो चुनौतीपूर्ण बर्खाको समयमा प्रकृतिलाई अब भनौँ न सबैले प्रार्थना गर्दै होइन, पानी नपर्दियोस् भगवान्, आफ्नो आफ्नो तरिकाले भन्दै भन्दै गर्दै गर्दै होइन, पानी नि परेन, क्षति नि भएन,
उकाली ओह्राली निकै भयो यहाँनिर होइन, यो ड्रेनमा।
यो ड्रेनमा अब भयो। तर त्यसको बावजुद पनि हामीले सहजै सम्पन्न गरेको छौँ। सबभन्दा खुसी लाग्छ। र यहाँ स्थानीयवासीलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ। अब कसैले पनि विवादहरू निकाल्नु भएन। सबैभन्दा ड्रेन बनाउँदाखेरि मुख्य कारण भनेकै विवाद आउँछ, त्यो विवाद आएन, त्यो विवाद नआउनु नै खुसीको कुरा हो। र साथसाथै अब धेरै साथ सहयोग गर्नुभयो, अब खाजा खाना अनि श्रमदान, पानी, फलफुल इत्यादि धेरै, दही त अब हरेक दिनै जस्तो भयो होइन।
टाइम टाइममा पानी, फलफुल, दही,
त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र उहाँहरूले पनि एउटा गिफ्ट पाउँदै हुनुहुन्छ। अब हामीले हाम्रो टोलवासीलाई अब
श्रमदाताको तर्फबाट टोलवासीलाई, टिएलओलाई भनौँ न,
धरान उपमहानगरपालिका र श्रमदाताको तर्फबाट चाहिँ हामीले गिफ्ट दिँदैछौँ। त्यो गिफ्टलाई चाहिँ तपाईँहरूले,
त्यो कहिले हुन्छ? डेट घोषणा गर्न मिल्छ?
डेट त भोलि नै हुन्छ,
भोलि नै हुन्छ। कति बजीतिर हुन्छ? हामीलाई जानकारी हुनु पर्ला नि।
भोलि हामी 7 बजीदेखि नै यहाँ हुन्छौँ, 10 बजीसम्म त सकिसक्छ, तर पानी नपर्दियोस्।
ए ओके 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 ओके, थाहा पाइयो। ल भोलि 7 बजेदेखि 10 बजी यहाँ आउनुपर्ने भयो।
त्यसले गर्दाखेरि चाहिँ यो पाउनुभएको गिफ्टलाई चाहिँ सम्हालेर राख्नुहोला, पानीले चाहिँ भिजाउँदै गर्नुहोला, किनभने सम्हालेर राख्नु भन्दै गर्दाखेरि अब यसलाई रुँगिराख्नु हेरिराख्नुपर्छ भन्ने होइन, तर पानी चाहिँ लाउनुपर्छ, पानी लगाएन भने फुट्छ। त्यसले गर्दाखेरि यो गिफ्ट चाहिँ हजुरहरूलाई हामी सबै धरान उपमहानगरपालिका र श्रमदाताको तर्फबाट गिफ्ट छोडेर जाँदैछौँ। यति भन्छु।
ए हुन्छ, हस्, धन्यवाद प्रेमजी।
हस्, ल त्यस्तै गरी उहाँ हाम्रो अहिले यस उपभोक्ता समितिका अध्यक्ष पनि हुनुहुन्छ। म रामदाई हुनुहुन्छ, म उहाँसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्छु। रामदाई लु नमस्कार है, नमस्कार। लु आज
नमस्कार हजुर। आज वृद्धि हेर्नु न, हिलो र फिलो है, लालुपाती फुलेर लाल भयो, काम गर्दा हिलोको ताल भयो।
हजुर हजुर, हिलोको ताल भयो है। अब आज यति
आज यस्तो खुसी छ कि अब भोलि त मैदान, भोलि अब भुइँ ढुङ्ग्री ढलाइ हुन्छ।
खुसी हुन्छ भोलि। हजुर,
आज अब भइगयो हो कि
अहिले पिसी भयो, अब आरसिसी भयो, अब पिपिसी बाँकी।
आरसिसी भयो, अब पिपिसी। भोलि पिपिसी धेरै लाग्दैन, धेरै लागेको 5-6 घन्टा लाग्ला होला, त्यति पनि लाग्छ कि लाग्दैन, सके जान्छ।
हजुर, हजुर हजुर,
त्यहाँदेखि त नारायण टोलवासी त अब सुन्दर टोलमा परिणत।
अनि हजुर सुन्दर टोल। हजुर,
आमामामा के भन्ने, सबैको सहयोग है, सहयोग हजुर।
श्रमदाताहरू जो चाहिँ आज 20औँ दिनमा यो समापन भयो भनौँ न।
शरम
अब भोलि अलिकति यसको यो जुन पिसी ढलाई बाँकी छ होइन?
अनि हजुर अलिकति थोरै
हजुर, पिसी ढलाई बाँकी छ, अब त्यो भोलि सकिँदैछ। अब सम्पूर्ण श्रमदाताहरूको यहाँ उल्लेखनीय योगदान रहेको छ।
हजुर।
अब एउटा उपभोक्ता समितिको अध्यक्षको हैसियतले चाहिँ उहाँहरूले के भन्न चाहनुहुन्छ, के सन्देश छ?
उहाँहरूलाई मुरी मुरी धन्यवाद, शिर निहुने नमस्कार।
हजुर हजुर
उहाँहरू मात्रै सबै श्रमदाताज्यूहरू, पत्रकारज्यूहरू होइन, सब हाम्रो चाहिँ जो स्थानीय सरकार, हाम्रो मेयर, उपमेयर हो कि सदस्य अध्यक्ष सबैलाई एकदम शिर निहुराई नमस्कार, हृदय आत्मादेखि नमस्कार हो कि। यसरी विकास गरेर लानुपर्छ। हामीले चाहिँ त्यो सबै कुनै आनाकानी गर्नु हुँदैन देश विकास गर्नुको लागि, किनभने अब यो धरानबाटै सुरुवात भएको छ श्रमदानको हो कि। ए तेरि धरान त के भएछ भएछ भनेर अरू अरू पालिकाले पनि भनुन्, अनि यसरी चाहिँ त्यो गरेर लानुपर्छ, अरू अरूले पनि सिकुन् होइन। यस्तै हो, सुब्बे फाब्बे लाब्बे होस् सबैलाई होइन, शुभकामना उहाँहरूलाई।
हजुर हजुर
हामीहरूलाई चाहिँ यति गरिदिनु भएकोमा हो कि हामी धेरै आभारी छौँ हजुर।
हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यस उपभोक्ता समितिका अध्यक्ष राम गुरुङ दाई। र यहाँ श्रमदाताहरू अब अन्तिम चरणमा हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले यो हात खुट्टा धुनेतर्फ गर्दै हुनुहुन्छ। दिदी नमस्ते, सकियो है काम।
हजुर
अब भोलि अलिकति यसको यो पिसिसी ढलाई मात्र बाँकी रह्यो होइन त?
हजुर, सकेको होला अब त, खै सकेको कि भनेको भोलि के छ खै।
थोरै मात्र मुनिको अलिकति यो पिसिसी ढलाई बाँकी रहेछ। अब श्रमदाताहरू जो चाहिँ आज 20औं दिनमा पूर्ण रूपमा सकिगएको छ। 16 दिनमा चाहिँ यसको पुरा यो सकिएको थियो ड्रेनको, आज 20औं दिनमा चाहिँ यति काम भएको छ। भोलि सक्ने भन्ने योजना रहेको छ। अब यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ, योगदान रहेको छ। अब श्रमदाताहरूले कसरी सम्झिनुहुन्छ
श्रमदातालाई अब धन्यवाद दिनु पर्यो, राम्रो धेरै नै राम्रो।
र यहाँ स्थानीय हुनुहुन्छ खास गरी कुराकानी गर्छु दर्शक महानुभावहरू। भन्दै जानु जानु
हजुर भन्नुहोस् न। हजुर अब मैले अब तपाईँहरूले के सोध्दै हुनुहुन्छ खै।
त्यही भन्न चाहन्छु है। श्रमदाताहरूलाई केही एउटा केही छ यहाँको भन्नुपर्ने आज 20औं दिनमा?
धन्यवाद,
मतलब यस्तो उहाँले भन्नु खोज्नु भएको, म बिचमा आइपुगेँ। ए नारायण पथ ड्रेनमा काम हुँदाखेरि धेरै श्रमदाताहरू आउनुभयो, विभिन्न ठाउँबाट आउनुभयो, भुटानबाट पनि आउनुभयो होइन, सिन्धुलीबाट पनि आउनुभयो, धेरै ठाउँबाट आउनुभएको थियो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्ने कुरो होइन?
धेरै धेरै धन्यवाद उहाँहरूलाई, हाम्रो यो ठाउँमा आएर सघाइदिनु भयो त्यस्तो बोझसहित होइन, उहाँको यस्तो मन खुसीसहित आउनु भएको होला निश्चित होइन। अनि अब आफ्नो ठाउँ आफ्नो देशमा बनाऊ भन्ने उहाँको पक्कै पनि इच्छा भएर नै आउनुभएको, उहाँको खुसीले नै आउनुभएको। एकदमै धेरै धन्यवाद उहाँहरूलाई।
हजुर यो।
त्यसै गरी हाम्रो इन्जिनियर साहब हुनुहुन्छ।
यतातिरबाट पानी अब यहाँबाट बग्दा खासै समस्या नहोला होइन, तर पर्सिबाट चाहिँ हामी पानी अब कन्टिन्यू नै सप्लाई दिन्छौँ
यो अहिले नयाँ बनेको ड्रेनबाटै पनि जान्छ।
ड्रेनबाटै, नयाँ बनाएको ड्रेनबाट।
स्थानीय जुन समस्या थियो नि पहिले, पानी एकदम खदा के बग्ने, अब यो ड्रेन बनिसके पछाडि तपाईँको चाहिँ के छ प्राविधिक रूपमा अनुमान, सबै यही ड्रेनबाटै मात्र बग्छ भन्ने छ?
हजुर, होइन त्यस्तो चाहिँ नहोला, किन भन्दाखेरि अब हामीले यहाँनिर जुन क्रस ड्रेन चाहिँ हाम्रो अलिक सानो छ होइन, किनभने अब हामीले पानी त त्यहाँबाटै पानी यहाँ छिर्नु पऱ्यो क्या सुरुमा चाहिँ, त्यहाँबाट 100% पानी छिर्यो भने यहाँबाट निस्किने हो त।
ए अँ अँ ए क्रस ड्रेनै सानो छ।
त्यहाँनिर पानी त्यहाँबाटै पानी ड्रेनमा अटेन भने त ओभरफ्लो भएर जाने हो नि त, ओभरफ्लो त यहीँ आउँछ भन्ने भएन होइन।
अँ ए
तर यहाँबाट बनाएको ड्रेनले चाहिँ लगभग लगभग राम्रै काम गर्छ, किनभने अस्ति पनि बाढीमा पनि हामीले देख्यौँ नि होइन, तल हामीले बनाएको प्यासेजले पनि तपाईँको राम्रै काम गरिरहेको थियो।
अँ हो हो।
अब हिजो त हामीले लगभग लगभग 2.5 फुट 3 फुट जति पानी उठाएर पनि हामीले त्यसरी ब्लक गरेको थियौँ होइन। अब एकचोटि हेरौँ, अब यो बर्खामा म्याक्सिमम् पानी पर्दाखेरि यसले कस्तो परिणाम दिन्छ होइन, त्यो हेरेपछि अब हामीले भन्न सकिन्छ होइन।
अँ
अब यही ड्रेनले सबै धान्नुपर्छ भन्ने पनि छैन, हामीले अर्को ड्रेन उता पनि बनाएको छौँ, अर्को ड्रेनमा अलिकति पानी जान्छ, यसमा जाँदा त लगभग लगभग हामीले बनाएको ड्रेनले काम गर्छ।
उताको ड्रेन भन्नाले?
हाम्रो अब अर्को साइडमा पनि ड्रेन बन्छ नि त पछि पछि पछि, अहिले त तुरुन्तै होइन, पछि पछि बन्दाखेरि त अनि त्यो बोथ साइड पानी बाँडियो नि त, पानी बाँडेपछि लगभग लगभग ड्रेनले काम गर्छ।
ए पछि। हजुर। अँ त्यो उतापट्टि भन्दा चाहिँ रोडसँगै एकैचोटि बन्ने होला होइन त्यो ड्रेन?
रोडसँग एकचोटि भन्ने
त्यो चाहिँ ठेका प्रक्रियाबाटै के हो?
अस्ति मेयर साहबले भन्नुभएको छ नि, ठेका प्रक्रियाबाटै काम गर्छ।
त्यो चाहिँ अर्को आर्थिक वर्षमा आशा गरौँ।
अब आशा गरौँ अब बजेटहरू पऱ्यो भने होइन अब काम गर्छ।
हुन्छ, धन्यवाद प्रभातजी।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यो ड्रेन निर्माण कार्यमा प्रत्यक्ष रूपमा उहाँको ठुलो योगदान रहेको छ, इन्जिनियर साहब हुनुहुन्थ्यो। र अहिले भोलिको काम के हुन्छ भने अहिले जुन यो छ यो मुनिको यो पिसिसी ढलाई, यो पिसी ढलाई चाहिँ भोलि को काम रहनेछ। थोरै मात्र यहाँदेखि त्यहाँसम्म। र यो यसको जुन मुख छ, यसको जुन यहाँ यति मात्र बाँकी रहेको छ, जुन अहिले यो सेटिङ गरेको छ, भोलि सेटिङ सँगसँगै यो काम हुनेछ भन्ने हामीले जानकारी प्राप्त भएको छ। पक्कै पनि यसरी नै निरन्तर रूपमा नियमित रूपमा आज 20औं दिनमा यो काम पूर्ण रूपमा सकिनेछ अथवा भोलि अलिकति यस्तो काम र भोलि श्रमदाताहरूले केही विशेष उपहार दिने घोषणा पनि गर्नुभएको छ। र सोही अनुसार भोलि फेरि पनि हामी अर्को भिडियो लिएर हामी उपस्थित हुने छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।